के मजाको देखेछ हौ है। हेलो, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। म चाहिँ हिजो आइपुगेँ घरमा र आज चाहिँ बिहानदेखि उठेकोदेखि काम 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 लगेर घर सफा गर्नु लागि है, अन्त यो लक्ष्मीको थानहरू बनाउनु लागि, लक्ष्मी माताको थान बनाउनु लागि है, अन्त काम लगाएको लगाएको गरेको गरेको जस्ट अहिले म नुहाएर फ्रेस भएर चाहिँ हजुरहरूलाई फेरि म यो सानो बटेको ब्लग लिएर उपस्थित भएँ। त हजुरहरूलाई मेरो नयाँ यात्राबाट, मेरोबाट, मेरो फ्यामिलीबाट सबैजनालाई ह्याप्पी दीपावली भन्दै म आजको यो सानो बटेको ब्लग सुरु गरेँ है। आज मैले के के काम गरेँ त्यो देखाउँछु ल। ओके, यहाँबाट हेर्नुहोस्। टिडिडिडिडी ला हो, मेरो चप्पल त के हो उता न पारिरहेछ त। हेर्नुहोस् न, अब दुईजना यो ट्विन्सले चाहिँ नि मलाई वाक्कै लगाइसकिसक्यो साथीहरू है। यस्तो बनाइदिएको छु मैले कि आज, आम्बो हेर्नुहोस् न, यस्तो बनाइदिएको छु, कस्तो लाग्छ प्लिज कमेन्टहरू गर्नुहोस् है। यहाँ तल चाहिँ मेरो बडा बाउको घर छ है। टक्कै अब यहाँभित्र चाहिँ यी यस्तो भइरहेको छ है। मोमो खै ह्याप्पी दीपावली, खै ह्याप्पी दीपावली भाइ, ह्याप्पी दीपावली भने खै? के यो ह्याप्पी दीपावली भने खै? त अब यिनीहरूको चाहिँ आँखा पाक्ने बिमारले भेटेर चाहिँ अहिले अलिकति राहत पुगिरहेको छ। ऊ पर त्यो सानोलाई चाहिँ त्यो ठुलो चाहिँ एकदम च्याँ च्याँ गर्छ। कति बजेछ हौ? ल्या, 5:45 पो भइसकिसकेछ त साथीहरू। त अब लक्ष्मी पुज्ने बेला टाइम भइसकिसक्यो है। ऊ माथि हेर्नुहोस् न, दार्जिलिङ हो है। दामी सजेको छ आज चाहिँ हाम्रो मान्डारा चाहिँ। आम्मामामा। त्यहाँनिर नैना दिदीको घर, प्रदीप दाजुको, अनिलको, निपेन दाजुको, यता हाम्रो बडा बाउको है। त म सट्टै तपाईँहरूलाई अब तलबाट देखाउँछु। यो चाहिँ मेरो माथिल्लो रुम हो है। No, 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 no. त म अब यहाँबाट गइहालेँ। सट्टै ओह्रालो हेर्नु नै, पुरै यत्तिकै अब यिनीहरू जति बनाए त्यत्तिकै यस्तो छ है। यहाँको लाइट बालेन के हो मेरो छोरीले। यो म अहिले आएँ तल्लो रुममा है। ऊ यस्तो छ। हाई, खै हाई भने खै? पप्पी, मेरो छोरी है, टिभी हेर्दै बसिरहेको छ। आज चाहिँ नि मलाई दिनभरि के के गरायो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् न, अब हत्तै बनायो यो, घरि के भन्छ, घरि के भन्छ है। अब म्याडमको कुरा नसुनिन्छ ल, अब भएन, यस्तो छ है। लक्ष्मी पूजाको बास गर्ने जग्गा चाहिँ यस्तो बनाइदिइरहेको छौँ हामीले है। अस्ति धनतेरसदेखि नै आदि उदि गरेको रहेछ सरिताले। त्यसको बादमा मैले आज आएर चाहिँ हत्तु अब हत्तु हत्तु। ला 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 ला, साथी हो, मलाई मार्छ अब यहाँनिर। यो पत्ता नि के ल्याएर लगाइरहेको छ कि यसले यहाँनिर। यो जल्नेवाला छ अरे, मोबाइलको चार्जले जल्छ अरे यो चाहिँ कि। मैले टक्कै भुलिरहेको रहेछु साथीहरू। अब यो बनाउनु डङ्गै भुलेछु नि मैले त, अब मार्छ मलाई। र त्यो मोबाइलको चार्ज लगाएर चाहिँ त्यो बनाउनु पर्छ अरे। के गरेको मोमो? के गरेको? पेस्टल खेलाएको? खै, खै यसको ठिचिम ठिचिम खै? ए, पाकपुक पारेछ त अन्त। कहाँबाट हुन्छ? ए, को यो यो भने खोइ, खै यो यो भने को? को? छुकछुके। नाइटमा चाहिँ हाम्रो मान्डारा चाहिँ यस्तो दामी देख्दो रहेछ है। के गर्दैछ यिनीहरूले? रङ्गोली। सुजिता चाहिँ फेरि पुरै रङ्गोलीको चाहिँ एकदम है। यहाँ हेर्नुहोस् त लु। ओए, इधर देखो। दामी बनाइदिएछ नि। सिलगढी से आया हुआ है ये रंगोली बनाने के लिए। अभी कितने घर का बना चुका है?
अभी दो घर का।
दो घर का बस। देखिए ना, कितना बढ़िया बना रखा है इधर रंगोली, हाँ?
पूजा अहिले पर्दैन नि।
साइत हुन्छ त भाइ? साइत हुन्छ नि एकछिनबाट।
यो चाहिँ मेरो अनिल साथीको घर हो। यी मैले आज दिनभरि बनाएको चाहिँ यस्तो छ है साथीहरू है। अहिले म यहाँनिर आएर चाहिँ तपाईँहरू, हजुर आउँदैछु आउँदैछु बेटा, यहाँ चाहिँ यस्तो देख्ने बनाइदिएको छु है। माथिबाट मलाई बोलाउँदैछ। तपाईँहरूको नयाँ यात्रा चाहिँ चटक्कै भएर यहाँनिर बसिरहेको छ है। यहाँ यतापट्टिको चाहिँ झिलिक झिलिक गर्दो रहेछ, यतापट्टिको चाहिँ गर्दैन रहेछ। सिधै सिधै आएको कलर कलर गरेर चाहिँ हामीले बनाइदिइरहेको छौँ है।
दामी देखेको साथी, म भर्खर हेर्दै।
अन्त कस्तो लाग्यो हामीले बनाएको? आम्बो
बनापन सर्तान बनापन।
ए दिनभरि हत्तु बनायो मलाई यहाँ मुख नधुनु नदिएर यस्तो रहेछ। तर मलाई चाहिँ यस्तो ठिक लाग्छ हौ, यस्तो पिलिक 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 गर्छ नि, झिलिक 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 है। यो चाहिँ ठ्याम्मै बसिरहँदो रहेछ नि त है। एक उसमा क्या हौ, उतापट्टिको यो उतापट्टिको छ कि नै यो हुँदैन रहेछ, सिधै जलेपछि जल्यो जल्यो। के भन्नुहुन्छ यो अब रङ्गोली देखेर चाहिँ प्लिज कमेन्ट गर्नुहोस् होला है। हाम्रो मान्डाराको यो आजको दीपावलीको सजावटलाई देखेर पनि हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला है, कस्तो लाग्यो। त मैले चाहिँ आज तपाईँहरूलाई इभिनिङमा ब्लग बनाएर देखाइरहेको छु। बाहिरको आउट अफ सिनहरू चाहिँ देख्न सक्नुहुन्न तपाईँहरूले।
भयो। स्टाइल बनायो नि फेरि। स्टाइल लगाउन।
यस्तो डब्बाहरू हुँदो रहेछ नि त है अहिले त, सर सर तान्यो है।
इजी नि अहिले त, पैसा मात्रै चाहियो काका, पैसा।
ए पैसा फ्यालो तमासा देखो,
पैसा देखो, पैसा फालो।
तमासा देखो।
ला कति के भयो, मस्त भइसक्यो है।
फुलहरू पनि कति महँगो छ है अहिले। म हिजो फुल किन्नु लागि गएको थिएँ दार्जिलिङ मोडमा, झ्याप्पै गाडी रोकेर झन्डै ढले मैले फुल सोद्धाखेरि। यत्रो यत्रो सयपत्रीको फुल बि।
दुई दुई बोकेर आयो होइन।
बाबा र छोरी आइपुगे। यत्रो यत्रोको फुल होइन साथीहरू, 50 रुपियाँ भनेर म झन्डै ढलेँ साथीहरू। त के गर्नु, हाम्रै कमी हो है, हामीले रोप्नै छोड्यौँ सयपत्री होइन। अहिले सयपत्री पनि किन्नु परिरहेको छ, इस्कुसको मुन्टा किनेर खानु परिरहेको छ। सबै हाम्रो कमी हो नि त है सुजु। साथीहरू रोप्नुपर्छ है, रोप्नुपर्छ सयपत्री। यो चाहिँ रोपेको, ए यो नि आर्टिफिसियल लगाएको रहेछ फेरि। कति बजेको भन्नु आँटेको थिएँ कि मैले।
जमाना आयो है साथीभाइहरू भन्दै।
त्यही त अब है। यो त कोदोको पिठो, क्याक्लाको पिठोले बनाउनु पर्ने है।
होइन,
एकछिनमा त गाईको गोबरले लिपेको, लक्ष्मी माता पूजेको, ए औँसीको दिन गाई तिहार भैलो।
सुकेन हरियो हाल्नु। चम्किँदैन त अनि मलाई त। यो कस्तो कलर हो? हाम्रै हो नि है?
त साथीहरू मैले अब हिजो टुरिस्टलाई पनि मैले गाडीमै देउसीले खेलाएको थिएँ कि, त्यो ब्लग चाहिँ तपाईँहरूले मिस नगरी हेर्नुहोस् ल। आज आयो त्यो ब्लग 5:30मा। तपाईँहरूलाई हरेक दिन 5:30मा मैले ब्लग बनाएर दिइरहेको छु होइन, डेलीको ब्लग। र हाम्रो मान्डाराको दृश्य यस्तो छ अहिलेको नाइट भ्यू। त म जाँदैछु अब उकालो। मोमो यहाँनिर मलाई केले टोक्यो हेर त,
मच्छर खायो छैन डाक्टर।
यहाँ
छैन, यहाँ चाहिँ राम्रो छ। के खानु? मच्छर खान।
दामी देखेछ नि। अँ मजाको देखेछ, मैले फोटो खिचेको अहिले हेर ल। ए सरी गाइस, यतापट्टि नि त छ मैले बनाएको। आया, तर यहाँनिर चाहिँ अब झिपिक झिपिक यो त हाम्रो छोतेनको यो चाहिँ है साथीहरू यस्तो देखिरहेको छ। हाम्रो चाहिँ जुन चाहिँ कुनाबाट पनि तपाईँहरूले दार्जिलिङ देख्न सक्नुहुनेछ साथीहरू। के बेटा के भयो? सन्चो छैन मेरो बेटाहरू है। हौ काव्यांश भित्र हौ। यो चाहिँ छुकछुकी एकदम, त्यो आँखा दुखोस् कि नदुखोस् यसलाई पर्वाह छैन, उसलाई चाहिँ साह्रो परिरहेको छ। काव्यांशलाई चाहिँ, काव्यांश चाहिँ साह्रो काथर भयो यो। दिदीसित यसरी चल्छु। तान तान तान, जोतले तान, जोतले, ओइ जोतले तान, जोतले तान्दैन तान्दैन।
उनीहरू रेडी भएपछि फेरि हामीले लक्ष्मी पूजा पुज्नुपर्ने छ है। आजको ब्लग कस्तो लाग्छ तपाईँहरूलाई है, प्लिज कमेन्ट, सब्सक्राइब र धेरैभन्दा धेरै माया दिनुहोस् होला मेरो नयाँ यात्रालाई है। हजुरहरूमाथि अब धेरै आशा छ। त आजकोमा हजुरहरूलाई धेरैभन्दा धेरै 2025को यो हाम्रो अक्टोबर महिनामा है औँसीको दिन गाई तिहार भैलो, ह्याप्पी दीपावली है। अब चाहिँ यो पटेका पड्काउनु जानु पर्यो म।
अबै बाबा। पड्क्यो। धम्बे, कसो गर्यो? ऐ धम्बो। त्यो रङ्गोली चाहिँ नानीहरूले गर्दा हतार भएर राम्रोसँग बनाउनु पाएन, यस्तै भयो। र पनि एउटा कानै बन्द भयो। खै एन्ट।
ल साथीहरू, लक्ष्मी पूजा पनि पुजियो है। त अब यहाँ तल हेर्नुहोस् ल, नानीहरू भैलिनी, आज चाहिँ भैलिनी हो है। भोलिदेखि चाहिँ तपाईँको देउसिरे सुरु हुन्छ, उतालाई खेल्दैछ भैलिनी नानीहरू है। यतापट्टि अर्कै ग्रुप छ, यतापट्टि अर्कै ग्रुप छ है। त साथीहरू, अब म पनि यसो गाउँ घर घुम्नु लागि जानु पर्यो है। त भैलिनी खेल्नेहरू आउँदैछ त्यहाँनिर, त्यहाँ यहाँ पनि आउँछ होला है। त म पनि अब यसो आफ्नो गाउँघर के कस्तो बनाएको रहेछ भनेर चाहिँ घुम्नु जानु पर्यो है। त आजको ब्लगमा यति नै राखौँ होला है। भोलि फेरि अर्को ब्लगमा भेटौँ। त अब सबैजनालाई एगेन है, ह्याप्पी दीपावली। र पटेकाहरूसित चाहिँ प्लिज है, आफ्नो नानीहरूलाई चाहिँ सेफ राख्नुहोस् होला है। त यसो कुनै नराम्रो सुन्नेवाला काण्डहरू चाहिँ नहोस् है, एकदम टेक केयर है। त okay, bye bye, take care, जय हिन्द, ह्याप्पी दीपावली है।